कल्याण मित्रानम ओम गृणी श्री नारायण। सबैको दुःख धोइयोस् है। यति मन्त्र मात्रै सिद्ध गरून् सबैले सुनेर, अगाडि मोबाइल राखेर अथवा मेरै टिकटकमा टिकटक बनाउन् है। धेरैभन्दा धेरै मानिसको पहुँचमा पुर्याउन्, उनीहरूलाई सबै दुःख धोइयोस् है। जे जे कुराको अभाव छ नि त्यो पर्याप्त होस्। को कसको नाम लिन्छु, नाम नलिएको हजुरहरूले पनि यो धरतीमा जन्म लिने सबैलाई सुख होस्, खुसी होस् भनेको छु। मम भनेर समाउनु होला, शिरमा हात राख्नु होला। हेर्नुहोस्, मलाई पनि भगवान् भन्नु होला, नाम गोत्र सम्झेर कोपिला आमाको आशीर्वाद मलाई पनि लागोस् भन्नु होला। कमेन्ट गर्नुहोस् नगर्नुहोस्, लाइक गर्नुहोस् नगर्नुहोस्, तर सुन्नुहोस्। मलाई कमेन्ट लाइकको पनि त्यति गुनासो छैन, किनकि भएदेखि म एउटा 11 भाइ बुवाहरूको शाखा सन्तानबाटै निस्केको, म ठुलो फ्यामिलीबाट। मेरो 11 भाइ बुवाको शाखा सन्तानले मात्रै लाइक कमेन्ट गर्ने हो भने त म कति भाइरल हुन्थेँ। भाइरलको नि आवश्यकता छैन, मैले धन कमाएको पनि टिकटकबाट छैन, तर पनि मैले आशीर्वाद दिन पछि परेकै छैन। हिजो अस्ति दुई तिन दिन बिरामी भए पनि मैले आशीर्वाद दिन पछि परिनँ। हेर्नुहोस्, र सबैको शुभचिन्तक म यो धरतीमा जन्म लिने सबैलाई राम्रो होस् भन्ने। मेरो शत्रु यो धरतीमा कोही देख्दिनँ भगवान्, सबै मित्र हुन्, सबै हजुरका सन्तान हौँ हामी। सबैको विचार सबैसँग मिल्दैन थाहा छ, एउटै विचार भयो भने चल्दैन भने फरक फरक विचार दिएर पठाउनु भएको छ। कसैको निन्दा गर्न नआओस्, कसैको कुरा काट्न नआओस्, त्यो समयमा बरु भगवान्को भजन कीर्तन गरिराख्न आओस् यो मुखमा, र सरस्वतीको बाणी बसोस् मुखमा। मैले दिएको आशीर्वाद सबैलाई लागोस् भगवान्। हामीले बनाएको मूर्तिले आशीर्वाद दिनुहुन्छ भनेर हामी धनराशि खर्च गरेर धाई धाई मन्दिर जान्छौँ, तर भगवान् हजुरले पठाएको मान्छे हो, कसरी नलाग्ला त? मैले दिएको आशीर्वाद कन्फर्मै लाग्छ, एकदमै लाग्छ, ध्रुव सत्य छ लाग्छ। भगवान्ले पठाएको र अनि फेरि भगवान्ले गराएको नि, गर है भन भनेर। हेर्नुहोस्, नत्र मलाई पेरेस तैँले मलाई आशीर्वाद दिनैपर्छ, मैले यति पैसा दिएको छु, यति दान चढाएको छु, मलाई आशीर्वाद नै दिनुहोस्, यति माया गरेको छु भन्न म मेरो अगाडि कोही आएको छैन, मलाई परवाह नै छैन। भगवान्ले पाँचवटा औँला मुखमा राख्न हर्षप्न दिनुपर्छ, त्यसैमा सन्तुष्ट छु। मैले दिएको शिवलिङ्गीबाट 143 जना बच्चा आइसक्यो, निःशुल्क सेवा छ। त्यसबाट पनि तिनका कुलहरूले मलाई बच्चा जन्माउनेले दोस्रो पटक फोन गरेर हजुरले दिएको फलबाट आएको सन्तान भनेर मुख देखाइदिनु भएको छैन, तर पनि ती मेरा हृदयबाट आशीर्वाद दिएको छु। ती सन्तान सर्वगुणी सर्वज्ञानी, आमाबालाई अति इज्जत गर्ने, अति सम्मान गर्ने सर्वगुणी हुन्। कतिलाई त मैले दिएको शिवलिङ्गीले बच्चा भयो भने तँलाई भन्दा झमक्क रिसाउने पनि, अँ हजुरले दिएको शिवलिङ्गीले भयो होला भन्ने पनि सुने मैले। तर भगवान्को काना कुरा नपरोस्, नपुगोस्, भगवान् राम्रै राम्रो होस् है, राम्रै राम्रो होस् है। मैले दिएको शिवलिङ्गीबाट जन्मेका सन्तान एकदम राम्रो होस्। अब के सोचेर हो कुन्नि, अब होस् शिवलिङ्गी दिएर हो भन्यो भने केही दिनुपर्छ यसलाई भनेर हो कि, मलाई त आशै छैन। आश भए त पहिल्यै कबलेर दिन्थेँ नि मैले, यति चाहिन्छ धन भनेर कबलेर दिन्थेँ। मलाई किन मेरा सन्तानको उन्नति प्रगतिका बाटाहरू खोलुन्, उनले सुख पाउन्, उनी खुसी हुन्, उनको राम्रो होस् मैले गरेको पुण्यको कर्मले। मलाई त्यसरी धन कबल्न, मलाई पाँचवटा औँला मुखमा राख्न र हर्षप्न भगवान्ले नदिएपछि लोभै छैन। मैले पहिल्यै कबलेर पैसा लिएर दिन्थेँ होला शिवलिङ्गी। भोलि भोलि त्यसको मूल्य बढ्दै जाला, लोभ बढ्दै जाला, गरिबले त किनेर खान नसक्ला, बच्चा नपाई बस्ला भनेर म करुणा दया छ कि म प्रति अर्काको लोभै छैन। हेर्नुहोस्, मलाई लोभै छैन, ध्रुव सत्य भगवान्को अगाडि भनेको छु। भगवान्ले माया गरून् मलाई, व्यक्तिको मायाको नै अपेक्षा छैन। हेर्नुहोस्, मान्छे कति बेला मोडिन्छ थाहै हुँदैन। सधैँ माया गर्छ भन्नु पनि छैन, सधैँ राम्रो सोच्छ भन्नु पनि छैन, सधैँ राम्रो गर्छ भन्नु पनि छैन। त्यसो हुनाले मान्छेको मन कति बेला परिवर्तन हुन्छ थाहा छैन। भगवान्को मन त म प्रति कति बेला नि परिवर्तन हुँदैन, मलाई थाहा छ। त्यसो हुनाले सबैको राम्रो होस् भगवान्, ए भगवान्, शत्रु कोही देख्दिनँ, सबै दीर्घजीवी, सबै भाग्यशाली, सबैलाई सन्तान आओस्।
भगवान को कसको नाम भन्छु, अहिले चाहिँ पहिला स्तोत्र भन्छु। हजुरहरूले सक्दो सेयर गरेर धेरै मानिसको पहुँचमा पुर्याउने, मेरो यो मेरै टिकटकमा टिकटक बनाउने हजुरहरूलाई सर्वजय हुनेछ है। कल्याण मित्र नमः भगवान ईश्वर आदिदेव नमस्तुभ्यं प्रसिद्ध मम भास्कर दीपकर नमस्तुभ्यं परकर नमस्तुते कोटि कोटि नमस्कार सूर्य भगवान। सप्तषडम प्रचण्ड काश्यपम शर्त पदधर देवता सूर्य प्रणाम कोटि कोटि नमस्कार। लोहित रत्न सर्वलोक पितामह महापापहर देवता सूर्य प्रणाम कोटि कोटि नमस्कार। त्रिगुणेच महासुर ब्रह्मा विष्णु महेश्वर महापापहर देवता सूर्य प्रणाम कोटि कोटि नमस्कार। बृहत तेज पूज्य च बाहिर च परवशो सर्वलङ्गत सूर्य प्रणाम कोटि कोटि नमस्कार। बन्दुक पुष्प शङ्कर कुण्ड भूषितम एक चक्रधर देवता सूर्य प्रणाम कोटि कोटि नमस्कार। त सूर्य विश्वकरात्र महातेज पति नम महापाप हर देवता सूर्य प्रणाम कोटि कोटि नमस्कार। त सूर्य जगतनाथ ज्ञान विघ्न मोक्षत महापाप हर देवता सूर्य प्रणाम कोटि कोटि नमस्कार। सूर्य षष्टक पठेन त गर पढ पढनासनम अपुत्रो लभते पुत्र दलित्र धन सभित कोटि कोटि नमस्कार। आमिष मधुपान च करोति रवेदिनी सप्त जन्म भरतर्ग जन्म जन्म दलित्र त कोटि कोटि नमस्कार। स्थित तैल मधुमासनी यसन्ति जति रवेदनी न व्यापि सूर्य लोकेश गच्छति कोटि कोटि नमस्कार। भगवान यति सबैले धेरैभन्दा धेरै मानिसको पहुँचमा पुर्याइदिनेहरूलाई सबै दुःख धोइयोस् है भगवान। हे प्रभु, अहिले आफ्नो सन्तानको भक्त कुमारी आमाको घर परिवारको नाम लिएँ। अब मेरो 11 भाइ बुवाहरूको शाखा सन्तान, फुपूहरूको परिवारको शाखा सन्तान, दिदी भिनाजु, छोरा बुहारी, नाति नातिना सबैलाई रोगमुक्त होस्, दुःखमुक्त होस्, जे छैन त्यो प्राप्त होस्, आनन्दको जीवन जिएको देख्न पाइयोस् भगवान। मेरा सही साथी, मेरा देउरानीहरू पवित्र सुमित्र पल्लोखरिया कृष्ण भट्टराई सर, थापा सर, उहाँहरूलाई सुख शान्ति समृद्धि आरोग्यता खुसी जे छैन त्यो प्राप्त होस् भगवान। धन वृद्धि होस्, रोगमुक्त होस्। अनि हाम्रो सरिता दुलाल धोबीघाट, उहाँको छोरा शिवराज दुलाललाई सन्तान आओस्, धन वृद्धि होस्, उन्नति प्रगतिका बाटाहरू ढोकाहरू खुलुन्, ग्रहहरू शान्ति हुन्। ब्रह्मा मुरारी त्रिपन्तकारी भानु शशि भूमिसुतो बुधस्य गुरुस्य शुक्र शनि राहु केतव सर्वै ग्रह शान्ति गर भवन्तु। सबै ग्रह दशा शान्ति हुन्। हाम्रो यो नजिकै आउनुभएको छ भगवान स्वरूप हाम्रा पाथिभरा गुरु हुनुहुन्छ। उहाँले ग्रह दशा काटेपछि हाम्रा दशा धोइन्छन् क्या, एकदम विश्वास लाग्छ मलाई। मैले आमाको लागि गरेँ, बुवाको लागि गरेँ, जेठा छोराको लागि गरेँ, जेठी बुहारीको लागि गरेँ, कान्छा छोरा बुहारीको लागि गरेँ, ग्रह काटेँ। र अनि मेरो लागि पनि म बिरामी भएँ। मेरो 7.5 नै अढाइया शनि थियो, उहाँसँग ग्रह काटेँ। एकदम मलाई छिटो पावरफुल भएँ के। र यस्तो राम्रो हुनुहुन्छ, उहाँको पनि उन्नति प्रगति बढ्दै जाओस्, उहाँको बोलीमा सिद्ध होस्, सरस्वतीले बास गरून्। यस्तो सिद्ध प्रख्यात वक्त, यस्तो राम्रो बाणी छ कि उहाँको बाणीमा त्यति शक्ति छ। राम्रो होस्। हाम्रो पाथिभरा गुरुलाई पनि एकदम आँटेको कुराहरू पुगुन् भगवान, दाहिना हुन्, लक्ष्मीको कृपा बर्स्यो, धनको वर्षा होस्, राम्रो होस्, आनन्द होस्। अनि फेरि हाम्रो अप्सरा दाहाल टौखेल, उहाँको सुख शान्ति समृद्धि बढेर आओस्। हाम्रो लक्ष्मी लामिछाने, उहाँलाई सुख शान्ति समृद्धि धनको वर्षा होस्, भगवान दाहिना रहून्, देवकुलले आशीर्वाद वर्षाइदिउन्। दिपिका छोरी पोखरा, उनलाई सुख शान्ति समृद्धि धनको वर्षा होस्, पतिको उन्नति प्रगति बढोस्, राम्रो भएको देख्न पाइयोस्। अनि मिना कमली बहिनी, हजुरलाई उन्नति प्रगति बढ्दै जाओस्, दम्पति जीवन सुखी होस्, छोरालाई सन्तान आओस्। हाम्रो मितिनी छोरी, उहाँलाई सन्तान आओस्, जुम्ल्या जुम्ल्या सबैलाई सन्तान आओस्। टिकटक फुल हुन लागिसक्यो, सबैले मम भन्नुहोला, नाम नभएका हो सबैले मम भन्नुहोला। सबैको नाम लिन नसके पनि यो धरतीमा जन्म लिने सबै सुखी सबै खुसी। 30 मिनट दिइसकेँ हजुरहरूलाई समय। अब चाहिँ म सकिनँ।